नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा यस अध्यायमा कति कथा कति चाहिँ विस्तार हुन्छ भने सुन्नुहोस् ऋषेश्वरहरू। जब यस्ता प्रकारले भगवान विष्णु भगवानले जालन्धर नाम रहेको जो दानव रहेको छ, त्यो जालन्धर नाम रहेको दानवलाई मृत्युबाट बचाउन सक्ने त्यसकी पत्नी जो वृन्दा छन्, ती वृन्दाको चाहिँ पातिव्रतस्य भङ्गाय, पतिव्रता धर्मको भ्रष्ट गर्ने यस्तो प्रकारको बुद्धि बनाउनु हो, जसका प्रभावले गर्दा वृन्दाले पनि राति स्वप्नमा देखेको कस्तो प्रकारको सपना देखिन् रे भने व्रतार महिषारूढं तैलाभ्यङ्ग दिगम्बरम, आफ्नो श्रीमान भैँसीमाथि चढेको, जिउभरि तिल मात्रै घसेको, नाङ्गै भएको देखे। अनि रातिका बिचमा काला फुलको माला लाएको, प्रेतहरूका साथमा काँचो मासु खानेवाला प्रेतहरूको समूहले प्रेती प्रेती वरिपरि घेरेको, साह्रै अन्धकारले छाएको ठाउँमा दक्षिणपट्टिको बाटो हिँडिराखेको तब यस्तो प्रकारको नराम्रो नराम्रो सपना देखिछन्। आफ्नो नगरलाई वरिपरिबाट समुद्रले चुलुम्म डुबाउँदै गरेको यस्तो नराम्रो सपना जब वृन्दाले देखेथिन्, सपनाबाट निन्द्राबाट जब बिउजने बित्तिकै दुःस्वप्न मात्रै देख्न लागिन्। उदाउँदै गरेको सूर्यलाई हेर्दाखेरि सूर्यमा पनि प्वाल परेको जस्तो देख्न लागिन्। अनिष्ट सूचक नराम्रो मात्रै कुरो देख्न लागिन्। हे मेरो भगवान, हे ईश्वर परमेश्वर, राम्रो सपना उनले देख्दै देखिनन्। अब यतिखेर आफ्ना साथमा दुईटी साथीहरू थिए, तिनी साथीहरूलाई साथमा लिएर आफ्नो सहरको नजिकैको बगैँचामा गइन्। बगैँचामा जाँदाखेरि राति दुःस्वप्न खराब सपना देखेको चिन्ताले गर्दाखेरि उनका लागि कतै पनि सुख र शान्तिको ठाउँ मिलेन। खाइखुइ गरेर हिँड्नुपर्ने यस्तो प्रकारको बाध्य बनो। बगैँचामा घुम्दै जाँदा एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि पनि शान्ति मिलेन। तर त्यही उपवनका बिचमा जाँदा उसले सिंहको समान आकृति भएका, भयङ्कर दाँत भएका, विकराल नेत्र भएका, देख्दै डरलाग्दा आँखा भएका यस्ता प्रकारका दुईटा राक्षसीलाई उनले देखेछन्। तिनीहरूलाई देख्ने बित्तिकै व्याकुल चित्त भयो। अब व्याकुल चित्त भएर बिचरा भाग्न थालेको। जब यस्ता प्रकारले भाग्दै भाग्दै हिँड्न जाँदाखेरि एकजना आफ्नो शिष्यहरूले शहीद भएर एकजना मौन शान्त बसेका तपस्वी ऋषिलाई तिनी वृन्दाले देखिछन्। देख्ने बित्तिकै साह्रै डराएर दुवै हात जोडेर नजिकै गएर तिनी ऋषिका घाँटीमा गएर आलिङ्गन मार्दै, गुरु म चरणको चरण शरणमा परेको छु, मेरो रक्षा गरिबक्स्योस्, मलाई राक्षसहरूले खेदाएर मार्ने भए म बालक अब बाला अबलालाई रक्षा गरिबक्छु भनेर जब यस्ता प्रकारहरू नि गराउने बित्तिकै ऋषिले हुँ गरेर हुङ्कार गर्ने बित्तिकै ती सारा दानवहरू भागेर गए। ती राक्षसहरूलाई हुङ्कारका डरले भय भएको देखेर अनि भुइँमा पछारिएर वृन्दाले भन्न लाग्नुभयो, के भन्नुहुन्छ भने रक्षिताम त्वया घोराद भयाद अस्मात् कृपा निधे किञ्चित् विज्ञप्तुमिच्छामि कृपया तन्निशम्यतां। प्रभु, साह्रै डर लाग्दा मलाई मार्न आउने यस्ता प्रकारका घोर घोर दानवलाई त हजुरले नष्ट गरिबक्स्यो भने अब म हजुरका साथमा हे कृपालका खाने कृपा निधे म हजुरको चरण शरण परिरहेको छु, मेरो मनमा लागेका कुराहरू सम्पूर्ण पूर्ण गरिबक्छु भगवान् भनेर जब यस्ता प्रकारले रुन लाग्दा, देवी तिम्रा मनमा इच्छा के छ त्यही कुरो सुन अब सोध भनेपछि जलन्धरै मद्भर्ता रुद्र युद्धुम गत प्रभु, जलन्धर नाम रहेको मेरो श्रीमान भगवान् शिवजीका साथमा युद्ध गर्छु भनेर जानुभएको अहिलेसम्म फर्कनु भएको छैन। मेरो श्रीमानको के कस्तो प्रकारको स्थिति रहेको छ त्यो कुरो म जान्न बुझ्नलाई सक्छु कि भन्ने बित्तिकै ऋषिले पनि यतिखेर यसो आँखा सन्काउनु भएको थियो। त्यतिखेर त्यसै समयमा दुईटा बाँदरहरू आइपुगे। तिनीहरूले प्रणाम गरे, ऋषिका अगाडि उभिए र अनि उहाँले यो आँखीमा सट्ट सन्काएर सङ्केत गरे, आकाशमण्डलतिर जाऊ त भनेर सङ्केत गरे। त्यो सङ्केत पाएर सट्ट उडेर गए ती बाँदरहरू। एकैछिन हराएका थिए ती दुईटा बाँदरले त अब एउटाले टाउको, एउटाले अब शिर भनौँ, एउटाले गिड, एउटाले शिर एउटाले गिड, शिर र टाउको, यो भनौँ शिर टाउको र अनि अर्कोले चाहिँ यो शरीर गिड, दुईटा बोकेर टुप्रोको अगाडि आइपुगेको देख्ने बित्तिकै आफ्नो पतिको गिड एकपट्टि शिर एकपट्टि भएको दुईटा बाँदर ल्याएको देख्ने बित्तिकै बिचरा अलाप बिलाप गरेर रुन कराउन लडी बुढी गर्न थालिन्। कमण्डलको जल छिट्टा अब ऋषि बचाइदिई बक्सो मेरा यी पतिका लागि भनेर बिचरा धरी धरी गरी रुन लागिन्, कराउन लागिन्। म निरपराधी प्रसङ्ग हजुर किन बोल्नुहुन्न? हजुरले सारा विष्णु आदि गरेका सम्पूर्ण देवतालाई जितिसक्नुभयो, आज तपस्वी शिवजीबाट तपाईँ कसरी मर्नुभयो? हे मेरो स्वामी, हजुर बिना म बाँच्न सक्दिनँ। हे कृपानिधि, हजुर जहाँ जानुभएको छ मलाई त्यही धाममा लैबक्सोस्, मलाई छोडेर नगई बक्सो भनेर आफ्ना पति जलन्धरलाई सम्झेर वृन्दा अलाह विलाप गरेर रुन्छिन्, कराउँछिन्। त्यतिखेर मुनिका अगाडि गएर भनिन्, हे मुनि महाराजे, हजुरको शक्ति छ, मेरो भक्ति छ, अवश्यमेव हजुरले चाहना गर्नुभयो भने मेरा पतिदेवलाई हजुरले बचाउन सक्नुहुन्छ। मेरो गुरु, मेरो ईश्वर, मेरो परमेश्वर, अब म कहाँ के चाहिँ कुरा गरौँ र यहाँ भनेर बिचारी धरी धरी रुन लागिन्, धरधरी रुन्छिन्, कराउँछिन्। उनको यस्तो प्रकारको वचन सुनेर ऋषि मुनिले पनि भन्नुभयो, हेर महादेवको हातबाट बचाउन, मरेको व्यक्तिलाई बचाउन त कसैले सक्दैन, तैपनि तिम्रो माथि मलाई दया लाग्यो, तिम्रो पतिलाई म जीवन दान दिन्छु भनेर उहाँले अब यतिखेर यति गरिने बित्तिकै चट्ट पारेर उहाँको पतिलाई बचाइदिनु भयो। वृन्दाले पनि आफ्नो पति बाँचेको देख्ने बित्तिकै आलिङ्गन गरिन्, चुम्बन गरिन्। आफ्नो पति अब बाँचिसकेपछि अत्यन्त प्रसन्न भएर आफ्नै घरमा जान लागिन्। यस्तै प्रकारले दिनचर्या विधि गइरहेका थियो। कोही दिन कोही समयमा सहवासको अन्तिम समय हुँदा भगवान विष्णुको रूपमा तिनलाई देख्ने बित्तिकै उनलाई साह्रै रिस उठ्यो। अब भन्न लाग्यो, हे विष्णु, धिक्तो दियम हरे शीलम परदाराभिगामिन ज्ञातोषि तु मयाम सम्यक माया प्रत्यक्ष तापस। ज्ञातोषि भने मैले जाने तपाईँ चाहिँ मायावी तपस्वी भएर बस्नुभएको कुरो मैले जाने प्रभु, तपाईँको खराब काम रहेछ। आज हजुरले आएर परनारीका साथमा सहवास आदि गरेका कर्म गर्नुभयो। हजुर जस्ता ज्ञानीले पनि अर्काको पतिव्रता धर्मको नष्ट गराइदिनु भयो। हजुरलाई धिक्कार छ, धिक्कार छ। हजुरको मायाद्वारा अब मलाई आफ्नो दुई द्वारपाल देखाउनु भयो। ती दुवै राक्षसहरू भएर हजुरका स्त्रीहरू हरण गर्नेछन्। फेरि हजुरले मेरो त्यो पति ल्याउने भनेर त्यो माया देखाउनको लागि दुईटा बाँदरहरू जो देखाउनु भयो, तिनी बाँदरको सहायताले तपाईँकी पत्नी पनि खोजेर ल्याउनु परोस्। अनि हजुरले पनि आज मेरो श्रीमानको वियोग गराएको हुनाले स्त्रीको वियोग भएर हिँड्नु परोस्। अनि हजुरको अगाडि यो जुन देखेको चेलो छ, यो चेलो चाहिँ मृग बनेर बसोस् र त्यो मृग बनेर हजुरकी पत्नीको लागि अपहरण गर्नको लागि मौका त्यसैबाट अब मिलोस्। यस्ता यस्ता प्रकारका कुरा गरेर हजुरले राम्रो कर्म गर्नु भएन भगवान विष्णु भन्ने यही कुरालाई सम्झेर तिनी वृन्दाले भगवान विष्णुका लागि पत्नीबाट वियोग हुनुपर्ने, दानव दैत्यहरूले पत्नी हरण गर्नुपर्ने, बाँदरहरूले पत्नी खोजेर ल्याइदिनु पर्ने, मृगको मोहित भएर त्यसका पछि लाग्दाखेरि आफ्नो पत्नी हरण हुनुपर्ने, यस्तो प्रकारको श्राप भगवान विष्णुलाई प्रदान गरेर उनी पनि अग्निमा प्रवेश गरिन्। वृन्दाको अबले जब अग्निमा प्रवेश गर्ने बित्तिकै त्यही चिताको भस्म रज धुलो शरीरमा लगाएर व्याकुल भएर भगवान विष्णु बस्नुभयो। देवता सिद्ध मुनिहरूले कति सम्झाउनुभयो, कति बुझाउनु भयो, तैपनि भगवान विष्णुको मनमा शान्ति आउन सकेन भन्ने सम्मका चरित्र यस अध्यायद्वारा विस्तार भएको छ।